खेल्ने हो भने, पक्का लप्पा खेल्ने हो भने आउनु पर्यो, यहाँ भन्नु पर्यो। तँ मसँग विशेष भनेर पनि संस्थाले भन्छ भने I'm challenge. Cable car खारेज गर, केबल कार खारेज गर।
त्यही भारतमा हिन्दूहरूको चार धाम मध्येको एउटा धाम केदारनाथमा त्यहाँ हिँडेर जानुपर्छ। के भारतले लानु सक्दैन त्यहाँ केबल कार? 500वटा केबल कार जान्छ। जुन कैलाशमाथि मानसरोवर छ, हिन्दू र चाहिँ चाइनिज बुद्धिस्ट सबैको कैलाश, किराँतीहरू सबैको कैलाश मानसरोवर छ। त्यहाँ के चाइनाले हेलिकप्टर लानु सक्दैन? सके तापनि उसले जाँदैन। त्यो त महत्त्व छ नि त, धार्मिक कुराको महत्त्व छ, त्यसरी लानु हुँदैन भन्ने हो। तर यहाँ कोही बोल्दैन। यहाँका बाहुन चुप, यहाँका छेत्री चुप, यहाँका हिन्दू चुप, सबै चुप, तै चुप, मै चुप। कति साह्रो रगतमा चाहिँ बेसार मिसिसक्यो हो हाम्रो। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू हामी बोलौँ। हाम्रा यी साथीहरू हेर्नुहोस् त, ती तीनजना युवाहरू, निहत्था युवाहरूलाई सशस्त्र प्रहरीले गोली चार्ज गरेका छ। त्यहाँको सिडिओको आदेशमा त्यो सिडिओलाई कारवाही हुनु पर्यो हाम्रो भनाइ, त्यो मेयरलाई कारवाही हुनु पर्यो हाम्रो भनाइ, त्यो आदेश दिने त्यो डिएसपीलाई कारवाही हुनु पर्यो भन्ने हाम्रो भनाइ। र एउटा प्रधान सर्वोच्च अदालतको बहालवाला न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बन्नु पर्यो भन्ने हाम्रो भनाइ। र आजदेखि मेची राजमार्ग बन्द छ, आजदेखि तमोक करिडोर बन्द छ। र आज भोलिसम्म यदि यो मागमा सुनाइ भएन भने, केबल कार रोकिएको घोषणा भएन भने, हाम्रो घाइतेहरू उप सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन भएन भने, त्यो सिडिओ र मेयर, त्यो डिएसपीलाई यदि निलम्बन गरिएन भने हामी दुःखका साथ भन्न चाहन्छौँ, हामी यो प्रदेश नम्बर 1 9 जिल्ला लिम्बुवान किराँत लिम्बुवान हामी अनिश्चितकालीन बन्द गर्न गइरहेका छौँ। यो सन्देश दिन हामी दमकमा आएको। अब यो हामी पहिले जस्तो भाग्नेवाला छैनौँ। साथीले गोली खाइसक्यो। यो एसियन हाइवे, यो महेन्द्र राजमार्ग होइन, अब यो एसियन हाइवे हो, एसियन राजमार्ग हो यो। यहाँ एसियाको गाडीहरू कुद्छ। यो एसियन हाइवे बन्द सहितको हामी कार्यक्रम लिएर अगाडि आउँदैछौँ। र आज यो एउटा छोटो समयमा मुकुम्लुङ हत्याकाण्ड, मुकुम्लुङ गोलीकाण्डको विरुद्धमा लिम्बुवान भोलिन्टियर्सले जो एउटा विरोध मार्च पास आयोजना गर्नुभएको छ, लिम्बुवान भोलिन्टियर्सलाई म सलाम भन्न चाहन्छु, जय लिम्बुवान भन्न चाहन्छु मित्रहरू। लिम्बुवान भोलिन्टियर्स भनेको को? लिम्बुवान भोलिन्टियर्स भनेको लिम्बुवानलाई माया गर्ने, कुनै स्वार्थ बेगर, जसरी आफ्नो आमाले छोराछोरीलाई माया गर्छ र जसरी छोराछोरीले आमालाई एउटा स्वार्थ बेगर माया गरिन्छ, त्यसरी नै यो लिम्बुवानलाई माया गर्ने जो कोही होस् त्यो नै हो लिम्बुवान भोलिन्टियर्स। म राइट छु, ठिक छ? परिभाषा भयो लिम्बुवान भोलिन्टियर्सको। लिम्बुवान भोलिन्टियर्स भनेको 6 फिट अग्लो, बायाँ दह्रो, हाम्रो निर्वाचित वडाध्यक्ष ध्रुव सर जस्तो 14 जना पुलिस पछार्ने नै त्यस्तो चाहिँदैन। लिम्बुवान भोलिन्टियर्स भने यहाँ आउनुपर्छ मनमा, जसले माटोलाई माया गर्छ। फेरि उहाँहरू जस्तो मान्छे पनि चाहिन्छ है फेरि, होइन, त्यो छँदैछ त्यो आफ्नो ठाउँमा। तर मैले भन्न खोजेको लिम्बुवान भोलिन्टियर्स भनेको यो माटोलाई माया गर्ने मान्छे हो। र म आज धेरै राजनीतिक कुरा गरिनँ, त्यो धेरै कुराहरू छ। त्यति हो, मुकुमलुङमा जुन अहिले गोलीकाण्ड भयो यसको छानबिन हुनु पर्यो एक। र केबल कार बनाउने जुन कम्पनी छ त्यो तुरन्त केबल कार रोकिएको घोषणा गर्नु पर्यो। होइन भने हाम्रो पुँजीपति मित्र चन्द्र ढकालसँग सम्बन्धित हरेक कुरामा अघि नै भने हामी आइएमईमा गएर केही गर्दैनौँ र धरना दिन सक्छौँ, त्यहाँ गएर मलमूत्र त्याग गर्न सक्छौँ हामी, टोइलेट बम हान्न सक्छौँ हामी त्यहाँ गएर, यो त सक्छौँ नि हामी।
नयाँ यो कानुनमा लेख्नुभएको छ अहिलेसम्म टोइलेट बम अब सुरु हुने भयो। तपाईँले खुकुरी हान्ने, पेस्तोल हान्ने, बारुद पड्केको तपाईँको कानुनमा होला, तर टोइलेट बमको छैन अहिलेसम्म तपाईँको। अब त्यो हामी हान्छौँ। मित्रहरू, यो हाम्रो भनाइलाई फेरि पनि ख्याल ख्याल नठानियोस्। मैले अघि नै भने मेची राजमार्ग बन्द छ, कमर कलेजो बन्द छ। सबै यहाँका काङ्ग्रेस एमालेका नेताहरू तपाईँहरू यसरी कानमा तेल हालेर नसुत्नुहोस्। तपाईँहरूकै कथनी र करनीले गर्दा यो काङ्ग्रेस र एमालेका दुईटै नेताहरूले करोड करोड घुस खाइसकेर यो जबरजस्ती मुकुमलुङमा बनाउन लगाएको भन्ने कुरा त सबै घाम जतिकै आएको छ नि। तपाईँहरूको I love you KP बा भन्ने छ नि केपी बा, त्यो केपी बाले पनि भेटेका छन् यसमा। तपाईँको त्यो योगेश भट्टराई भन्नेले भेटेको छ, सबै भेटेर त्यो काङ्ग्रेसको देउपादेखि लिएर त्यो सबैले भेटेर चुपचाप बसेको यो 1 करोड 1 करोड सबैले कमिसन भेटेर यो झापाकारले पनि भेटेका होलान्। यो भ्रष्टहरूको दिन त आउँदैछन्, अब आन्दोलन तातिँदै जाँदैछ। अब हेर्नुहोस् न, यी मयुङ भन्ने पार्टीहरू, ठुला भन्ने पार्टीहरूलाई भेगुतालाई त्यो पक्रेर पछारे जस्तो यो रोडमा जनताले पक्रेर पछारेन भने त्यो यति वर्ष 5-6 महिना वर्ष 2 वर्ष त्यो दिन आउँदैछ भित्र, त्यो not far, टाढो छैन। यी ठुला भनेका दलका नेताहरूलाई जनताले रोडमा पक्रेर पछार्ने दिन टाढो छैन। आज सबैतिर जाम जाम छ, हजारौँ नेपालीहरू विदेश, अनि विदेश जाने नेपालीहरूलाई फेरि अमेरिकाबाट फिर्ता। अब के हुन्छ यहाँको भविष्य? भविष्य के हुन्छ? दोकान चल्दैन, ब्याङ्कको ऋणले ग्रस्त, आत्महत्या गर्ने बेला भइसक्यो, धेरै मान्छे धेरैले आत्महत्या गरिसके। अब के हुन्छ यो देशमा? केही चल्दैन। कसले गर्दा यो सबै यसको दोष कोही छ भने एमालेको नेता, काङ्ग्रेसको नेता, प्रश्न भन्न सकिन्छ हामीले। र यिनीहरूको विरुद्धमा चाँडै अब देशमा आन्दोलन त आउँछ नै। त्यो न तपाईँले रोक्दा रोकिन्छ, न मैले रोक्दा रोकिन्छ। त्यो जनता धरती फुटेर त्यो आन्दोलन त आउँछ नै। तर अहिलेलाई फेरि म हाम्रो घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब चाँडै हाम्रो यो रोडमा आज चाहिँ शान्तिपूर्ण मार्च पास हो, किनभने हामीले अघि नै भनेको थियौँ आज हाम्रो टायर जलाउने योजना छैन यहाँ, तर हामी सक्छौँ, त्यो गर्न हामी सक्ने मान्छेहरू हौँ। लिम्बुवान भोलिन्टियर्स हो। हाम्रो सहायता राजकुमार आन्दोलनले मान्तोकलाई हामीले गुमाएका छौँ, मनिल तामाङलाई, लाज्याङ पदम लिम्बूलाई हामीले गुमाएका छौँ। धेरै साथीहरू डराउने भए मित्रहरू, जहाँ गोली हानियो अहिले पनि त्यहाँ 17-18 गाडी हाम्रो साथीहरू गएर त्यहाँ बसिरहनु भएको छ, ल आइज खेल्ने भनेर। यो लिम्बुवान यो प्याक सर्ने चिज होइन, यो कुरा चाहिँ लेखेर राख्नुपर्छ। पछि सर्ने लिम्बुवान भोलिन्टियर्स भनेको एउटा यस्तो प्राणी हो, त्यो पछि हट्ने चिज चाहिँ होइन। यो कुरा चाहिँ सबैले तपाईँले थाहा पाउनुपर्छ। र चाँडै वार्ता बहस छलफल के के गरेर हुन्छ आज र भोलिसम्ममा यो सबै मुखुमलुङको घटना यसलाई वारपार गरियोस्। यहाँका हाम्रा सारा हिन्दू क्षेत्री बाहुन साथीहरू पनि बोल्नुहोस्। त्यो तपाईँहरूले हामी सबैले त्यो त सङ्गम स्थल पो त पाथिभरा मुकुमलुङ, तपाईँ पाथिभरै भन्नुहोस् न, केही छैन, हामी मुकुमलुङ भन्छौँ, केही छैन, पाइयो नि त यसरी भन्न त। तर मिलेर कम्तीमा त्यो केबल कार बनाउने यो प्रोजेक्टलाई चाहिँ रोकौँ। आज नै यहाँ दमकको झापाको हिन्दूहरूको तर्फबाट प्रेस विज्ञप्ति आउनु पर्यो र भोलि या पर्सि संयुक्त यहाँ जुलुस हुनु पर्यो तपाईँ हाम्रो, अनि पो एकता हुन्छ। नबोल्ने अनि यसरी हुँदैन। म यही कुरा राख्दै फेरि पनि एकपल्ट पाथिभरा निर्माण कम्पनीको चन्द्र ढोकाल लगायत उसका सबै ग्याङहरूलाई हामी चुनौती दिन चाहन्छौँ। चाँडोभन्दा चाँडो 24 घन्टाभित्रमा त्यो केबल कारको प्रोजेक्टलाई स्थगित गरिएको प्रेस विज्ञप्ति सार्वजनिक गर्नु। अर्को यो हत्याकाण्ड गोलीकाण्डको लागि सर्वोच्च अदालतको बहाल होला, न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति गठन गर, घाइतेहरूको उपचार गर भन्ने हामी कुराहरू राख्दै मैले अघि नै भने आन्दोलन त जारी छ, मेची राजमार्ग बन्द छ, तमर करिडोर बन्द छ। यस्तै हो भने चाँडै, एकदमै चाँडै 24 घन्टा, 30 घन्टा, 40 घन्टा पछाडि यो एसियन हाइवे बन्द सहित हामी अगाडि आउने प्रतिबद्धतासहित यो कार्यक्रम आयोजना गर्नुहुने लिम्बुवान भोलिन्टियर्सलाई वान्स एगेन फेरि बिग स्यालुट दिन चाहन्छु। र आज लिम्बुवान भोलिन्टियर्सले यो कार्यक्रम विरोध सभा, विरोध मार्च पास, यो हामीले कोर सभा भन्दा पनि एउटा मार्च पास हाम्रो एउटा बढी थियो, हामीले मार्च पास गऱ्यौँ र यसमा हामीले धेरै पुराना पुराना हाम्रो योद्धाहरूलाई पनि देख्यौँ, सबैलाई हामीले welcome गर्न चाहन्छौँ। हिजो विभिन्न कारणले हामीले बाटो बिरायौँ होला, तर आज सबै यो लिम्बुवान भोलिन्टियर्सले आगामी दिनमा फेरि अरू सङ्घर्षको कार्यक्रमहरू अगाडि सार्नेछ। त्यसमा यहाँहरूको अर्थपूर्ण सहभागिताको लागि आह्वान गर्दै हाम्रो घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र अहिले भर्खरै आज त्यत्रो मान्छे मारेर पनि उनीहरूलाई चित्त बुझेका छैन। हाम्रो ताप्लेजुङ जिल्लाको पहिचानवादी नेता प्रदीप मादेनलाई न्यु के अरे भने सिडिओसँग बाज्यो अरे, पक्रेर कारवाही फेरि मुद्दा उसलाई चलाउन सुरु गरिरहेछ। अनि कारण के हो भन्दा सिडिओलाई फोन गर्यो अरे। अरे भाइ, फोन भन्ने त बोल्नुको लागि हो, होइन भने फर्सी झुन्डाउनु नि यहाँ कानमा त्यो सिडिओले। अनि फोन भएपछि त कुरा हुन्छ, छलफल हुन्छ, होइन? कहिले हाई टोनमा होला, कहिले लो टोनमा होला, होइन? त्यो फोनबाटै गोली त जाँदैन त, फोनबाटै भाला त जाँदैन त। हाम्रो साथी प्रदीप मादेनले सिडिओसँग कुरामा आफ्नो साथीहरूलाई गोली लागेपछि अलिक चर्को स्वरमा बोल्यो होला, सिडिओ के भएको, तिमी के भएको भनेर एउटा लिम्बूको छोराले बोल्यो होला। के सिडिओलाई भाला घोप्न गएको हो त उसले? ती सिडिओ के शर्मा छन्? म ताप्लेजुङको सिडिओलाई तुरुन्तै फेरि यहाँबाट चुनौती दिन चाहन्छु। ती हाम्रा सहयोद्धा मित्र प्रदीप मादेनलाई तुरुन्त छोड, होइन भने अनि ओरिजिनल के के भेट्नुपर्ने तिमीले भेट्छौ। तिम्रो कानुनसँग हामी डराउने छैनौँ, तिम्रो कानुनै नमान्ने मान्छेहरू हामी, तिम्रो कानुनकै विरुद्धमा हामी लडाइँ लडिरहेको, तिम्रो संविधानकै विरुद्धमा हामी लडाइँ लडिरहेको, तिम्रो कोशी प्रदेशै नमान्ने हामी, होइन? तिम्रो अदालतै नमान्ने हामी, हामी त विद्रोहीहरू हौँ नि त। त्यसले गर्दा म सिडिओलाई फेरि भन्न चाहन्छु, प्रदीप महाजनले फोनमा बोलेको आधारमा पक्रेर मुद्दा चलायो अरे आजले। फोनमा दुई चार शब्द भयो होला, आफ्नो साथीहरू ढलेपछि निश्चय पनि ऊ त्यहाँको नेता भएको नाताले सिडिओलाई केही ततममा भयो होला नि त। त्यसको आधारमै होइन त्यो कहाँको त्यो सिडिओ चाहिँ श्री सात रहेछ। यस्ता श्री सातहरूको हामीले सम्पूर्ण हिसाब किताब चुकाउनुपर्छ मित्रहरू। र यति भन्दै एकदम गाउँ गाउँमा, बस्ती बस्तीमा अब आउने आन्दोलनको तयारी गर्नुहोस्, आन्दोलनको तयारी गरौँ। देश विदेश हाम्रो यो लाइभ सुनिरहनुभएका विश्वका 50-60वटा राष्ट्रबाट सुनिरहनुभएका नेपालीहरूले अब यो अन्तिम लडाइँ यो पूर्वबाट आउँदैछ। 7 सालको लडाइँ पनि यहीँबाट सुरु भएको, विराटनगरबाट। यो कम्युनिस्ट लडाइँ पनि यहीँबाट सुरु भएको। अहिले पहिचान लिम्बुवान आन्दोलन पनि मधेसभन्दा पहिले यहीँ सुरु भएको हो नि त। वास्तवमा मधेस आन्दोलन त त्यसरी जाने त होइन नि। मधेसको पहिलो शहीद को? रमेश महतो। त्यो रमेश महतोलाई पुलिसले मारेको त होइन नि त। माओवादीहरू त्यतिखेर भर्खर भर्खर निस्केको थिए, हिरो भएर यसरी चिरामा जाँदै थिए। त्यो रमेश महतोले बाटो छेक्यो अनि माओवादीले स्वाट्टै पेस्तोल निकालेर हान्दा रमेश महतो शहीद भएको होइन। त्यस कारणले गर्दा मधेस आन्दोलन भनेको त माओवादीले अति हेपेर त्यहाँबाट सुरु भएको होइन, र पनि उठेको थिएन। अनि त्यो लास हामीलाई देऊ न भन्दा लास पनि नदिने, अनि लास लगेर मधेसीहरूले घुमाउँदै थिए, त्यो पनि फेरि माओवादीले खोस्यो।
अनि त्यहाँदेखि मधेसीहरू अनि जागेको होइन, त्यो दिनदेखि जागेको होइन त। त्योभन्दा पहिले लिम्बुवान आन्दोलन सुरु भइसकेको थियो। पहिचानको आन्दोलनको बोट हो यो लिम्बुवान, माउ हो, जग हो। अब यहाँबाट सुरु भएको पहिचानको आन्दोलन यो देशमा रोकिने छैन। जबसम्म लिम्बुवानदेखि खम्बुवान हुँदै तामाङ सालिङ हुँदै खरसाङ प्रान्तसम्म बन्दैन तबसम्म हाम्रो यात्रा रोकिँदैन। यति भन्दै घाइतेहरूप्रति फेरि सालुट अर्पण गर्दै ताप्लेजुङको सिडिओलाई फेरि खबरदार गर्दै त्यो केबल कार रोकौँ, त्यो हाम्रो प्रदीप महाजनलाई अहिले बेलुकासम्म छोड भन्दै म आफ्नो कुरा यहीँ राख्न चाहन्छु। हवस् त, सेवारो, धन्यवाद, नमस्ते, जय लिम्बुवान, जय 10%।
धन्यवाद। पछाडि हाम्रो पार्टीले सिङ्गल एउटा पहिचानको सवालमा उठिरहेको आन्दोलनमा यो 2-3 वर्षको एउटा लामो अन्तरालमा फेरि पनि सिङ्गल एउटा कार्यक्रम गरेका छौँ हामीले। यो कार्यक्रममा आकस्मिक रूपमा गर्न बाध्य भयौँ हामी। पहिचानको आन्दोलन उठिरहेको थियो, लिम्बुवानको आन्दोलन उठिरहेको थियो। त्यो सँगसँगै फेरि मुकुमलुङमाथि केही भ्रष्टहरूले, केही दलालीहरूले, केही पुँजीपतिहरूले, केही नढनाटेहरूले भ्रष्ट गरेको पैसा फेरि त्यो मुकुमलुङमाथि खन्याउने अथवा पाथिभारामाथि प्रयोग गरेर थप धन आर्जन गर्ने कुचेष्टा गरेको छ। त्यसको विरुद्धमा हामी फेरि पनि हामीलाई सल्तना कार्यक्रम गर्दा गर्दै हाम्रो साथीहरूमाथि गोली प्रहार भएको छ। यसको भर्सना गर्नको निम्ति आज हामी उपस्थित भएका छौँ। यो मुकुमलुङ अर्थात् पाथिभरा हामी सबैको साझा यदि थलो हो, यसको निम्ति तपाईँ हामी जो जो उभिएका छौँ, जता पनि उभिएका छौँ, फेरि पनि निरन्तर भोलिदेखि हामी अझै अब केही दिनदेखि हुने अनधिकारी आम हडतालको लागि तयारी रहन म हार्दिक अनुरोध गर्दछु। र यहाँ धेरै कुरा मैले बोलिरहेको छैन, हाम्रो अध्यक्षज्यूले बोलिसक्नु भएको छ, हाम्रो अन्य नेताले धेरै कुरा बोलिसक्नु भएको छ। तर यति कुरा भन्न चाहन्छु, सशस्त्र मित्रहरूले आज त्यहाँ गोली प्रहार गर्यो भन्ने सुन्नमा आयो, धेरै माथि कुटपिट गर्यो। सिडिओ, पुलिस प्रशासन, जनपद रहेका सबै मित्रहरूलाई भन्न चाहन्छु, यहाँ दिएको सरकारले 20-25 हजार पैसाले तपाईँहरूले यो सरकारको आदेश मानिराख्नुपर्छ भन्ने छैन। मुकुन्द अरू ठाउँ तपाईँहरू मान्नुहोस्, तर देवी स्थलको ठाउँमा मान्नुपर्छ भन्ने छैन। तपाईँहरूले त्यो नुम्बम खाएको तरिकाले उपस्थित हुनुपर्ने छैन। लपाई खेल्ने हो भने, पक्का लपा खेल्ने हो भने आउनु पर्यो, यहाँ भन्नु पर्यो। मसँग विशेष भनेर पनि संस्थाले भन्छ भने I'm challenge, म कोही पनि खेल्न सक्छु। म एकजना दुईजना संस्था म लाग्छ मलाई, म अझ ढलाउन सक्छु। म त्यसोको दम छ, लडेर आएको लिम्बूको छोरा हो, काटमार गर्छ, त्यसै गर्न चाहन्छ भने भन्नुहोस् आएर यहाँ। तर हतियार बोकेर एउटा निर्दोष जनतामाथि एउटा हतियार बोक्यो भने त म तस्दै नै खेल्छु, एउटा खुकुरी बोकेर नै खेल्छु म। त्यस्तो माइमेला हामी त्यस्ता त्यस्ता ठाउँ ठाउँ हामी झगडा गरेर खेल्छौँ अहिले हामी। साथै यदि पक्का लप्पा खेल्छ भने भन्नु पर्यो, सशस्त्र साथीले भन्नु पर्यो, खेल्छौँ हामी यहाँ ओपन हजार हजार मान्छे राखेर खेल्छौँ हामी यहाँ, कि मर्छौँ कि त मार्छौँ। त्यसो आज भएको मान्छे हामी, त्यसोको डर धम्कीसँग डराउने मान्छे हामी। हाम्रो निर्दोष मान्छेमाथि गोली प्रकार, त्यो पनि इन्डियन सरकार दिएको फोर्थले के अरे हाम्रो के अरे SLR बोकेर, जो हाम्रो बाउबाजेले दोस्रो वर्ल्ड वारमै फ्याँकेको बन्दुक हो त्यो, त्यस्तो इन्डियाको हतियार बोकेर फेरि पनि हाम्रो माथि नै दमन गर्न कोही चाहन्छ भने त्यो खालको शस्त्र दमन गर्छ भने त्योभन्दा नसमार केही पनि हुँदैन। त्यसको लागि मानवाधिकार आयोगहरूको ध्यान आकर्षण होस्, नागरिक समाजको ध्यान आकर्षण होस्, म भन्न चाहन्छु। र अघि हाम्रो दिदीले भनिसक्नु भएको छ, सारै हिन्दू धर्मावलम्बीहरू तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू हुनु पर्यो, त्यहाँ सहभागी हुनु पर्यो। तपाईँ पुलिस प्रशासनबाट भन्न चाहन्छु, तपाईँहरूको म के अरे कार्यालय अगाडि, तपाईँको थाना अगाडि के भन्छ चाहिँ अहिले पनि त्यहाँ देवीको मन्दिर मूर्ति बनाएर राखेको छ, म प्रत्येक थाना अगाडि राखेको छ। त्यो थाना त्यो देवीको मन्दिरको आस्था पनि मुकुमलुङ पाथिभरा हो भने तपाईँहरू त्यहाँ मान्नुपर्छ। यसले बचाउनु खोज्ने मैले तपाईँहरूको नसम्म राखेको उतिले तपाईँको खुसी नहोस्, यति भन्न चाहन्छु म। र चाहन्छु पनि गर्न चाहन्छु। र हामीलाई सचेत नागरिक हौँ, हामीलाई सबैलाई सम्मान गर्नुपर्छ, सबैले हामीलाई सम्मान गर्छ। हामी अस्तित्वमा अथवा अर्काको अस्तित्व स्वीकारेर बसेको जाति हो, वर्ग हो। कुनै पनि लिम्बूले आफ्नो कसैलाई खेदेको र कसैलाई धपाएको रेकर्ड कहीँ छैन। कसैको जग्गा जमिन खोसेर कसैलाई खाएको इतिहास छैन, कहीँ मागेर खाएको इतिहास पनि छैन। त्यस कारणले गर्दाखेरि म तपाईँसँग भन्न चाहन्छु, त्यस्तो पवित्र भूमि हो। तपाईँहरूलाई हामीले अन्तिमचोटि अनुरोध गर्छौँ र त्यो सिधो अनुरोध गर्छौँ।
हाम्रो प्रत्येक महाजनजीलाई तुरन्त छोडियोस्। सरकारले हामीले अनुरोध गर्छौँ, हाम्रो स्वास्थ्य के अरे शीघ्र स्वास्थ्यको निम्ति सबै घाइतेहरूलाई उपचारको निम्ति अन्तर्राष्ट्रिय स्तरको अदालत के अरे हस्पिटलमा उपचार गरियोस् र जीवनभरिको एक किसिमको सुरक्षा प्रदान गरोस् भन्ने कुरा राख्दै आजको मार्चपास यही के अरे समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, सेवा र जय लिम्बुवान, जय ताप्लेजुङ।
म के पदमा छु, के गर्दैछु भन्नुभन्दा पनि एउटा सचेत नागरिकको हैसियतले मैले यो विषयमा बोल्नै पर्ने हुन्छ र म जस्ता सबैले बोल्नुपर्ने हुन्छ भन्छु म चाहिँ। अब यो मुकुम्लुङ भन्ने जुन पाथीभरा पनि भन्दो रहेछ, त्यहाँनिर चाहिँ अब धेरै लामो समयदेखि एक थरी मान्छेले केबल कार लैजाने, अर्को थरी मान्छेले केबल कार लान नदिने भन्ने बारेमा जुन रस्साकसी कुस्ती परिरहेको अवस्था होइन, असहमतिको अवस्था थियो। यो विषयमा मैले खासै त्यस्तो कुनै टिका टिप्पणी पनि गरेको पनि थिइनँ, तर त्यो गोली नै चलाउनु पर्ने स्थिति भन्ने कुराहरू जुन देखियो र घाइते भएको मान्छेहरू चाहिँ नै अब भुइँमा ढलिराखेको कुराहरू देखियो, त्यस पछाडि चाहिँ बोल्नै पर्ने भयो। र म सबैजनालाई के बुझ्न अनुरोध गर्दछु भने यो हामीले चाहिँ नि हजारौँ हजारको बलिदानी पछि होइन, दशकौँसम्मको सङ्घर्ष पछाडि जुन अहिले राज्य व्यवस्था आएको छ, यो पूर्ण रूपमा लोकतान्त्रिक राज्य व्यवस्था छैन। अहिले दलतन्त्र चलिराखेको छ, लोकतन्त्र छैन होइन। यो दलतन्त्रमा ठुल्ठुला दलहरूले यो छ होइन, एमाले, कङ्ग्रेस, माओवादी लगायतका दल जति पनि छन् ती दलहरूले चाहिँ नै चलाइराखेको अवस्था छ। र जसले जे गर्दा पनि हुने, माथि बस्नेले जे गर्दा पनि हुने, जस्तै आदेश दिँदा पनि हुने भन्ने कुरा छ र तल चाहिँ तपाईँको मान्छेहरू विभाजित भएर लडिराखेको स्थिति छ। अब एउटा युवाले कहिले पनि आफूले समर्थन गरेको पार्टीलाई मेरो पार्टी हो भनेर चाहिँ भन्न सक्ने स्थिति छैन, तर त्यो युवा चाहिँ आजीवन त्यो पार्टीको झोले भएर बस्नु परेको स्थिति छ। यो चिज पनि हो। र जुन किसिमको छैन त्यहाँनिर अब यो गोलीकाण्ड भयो होइन, यो गोलीकाण्ड, मुकुम्लुङ काण्ड चाहिँ अब कतिले भन्छ पुलिसले गर्यो, सिडिओले गर्यो भन्छ, तर त्यो गर्ने भनेको चाहिँ माथि बस्ने होइन गृहमन्त्री र प्रधानमन्त्रीको आदेशमा त्यो कुराहरू भएको हुन्छ। प्रहरीले आफ्नो मनखुसी गोली चलाउँदैन, उसले चाहिँ नि होइन सिडिओको आदेश लिन्छ, सिडिओले पनि आफ्नो मनखुसी गर्दैन, त्यो चाहिँ तपाईँको माथि गृह मन्त्रालयबाट उसलाई निर्देशन आदेश आएपछि मात्रै चाहिँ नि उसले गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि अब यो अहिले जुन होइन सार्वभौम नेपाली नागरिकले जुन तिरेको ट्याक्सले चलिराखेको सरकार छ, सरकार भन्ने बित्तिकै सहमति हो। वास्तवमा भन्ने भनेदेखि सहमति लाई चाहिँ सरकार भन्नुपर्छ कि यसरी सरकार चलाउने यो हो भनेर चाहिँ जुन आम जनताले स्वीकारेर बनिएको व्यवस्थाले चाहिँ सरकार चलेको हुन्छ। सरकार भन्ने बित्तिकै सहमति हो भन्नुको मतलब चाहिँ नि सरकार भन्ने बित्तिकै सहमति भइसकेपछि जनताको अथवा नागरिकको भनौँ न, सार्वभौम नागरिकको, नेपाली नागरिकको असहमति हुँदाहुँदै कुनै पनि कुरा अगाडि बढ्नु हुँदैन, त्यो चिज हो। त्यो मुकुम्लुङमा अब के थियो होइन, फर एन्ड अगेन्स्ट कुराहरू भइराखेका थिए, अब यस्तो गर्ने उस्तो गर्ने, ऊ गर्नु दिने यो गर्नु नदिने भन्ने कुराहरू भइरहेको थियो। त्यो अवस्थामा त्यसलाई चाहिँ अब बुद्धिमत्ताका साथ सरकारले आफ्नै नागरिक हुन् होइन, मुकुम्लुङमा केबल कार लैजाने भन्ने पनि आफ्नै नागरिकहरू होलान्, तपाईँको देशमा लानु हुँदैन भन्ने पनि आफ्नै देशको नागरिक हुन्। अब तीलाई चाहिँ एउटा टेबलमा लिएर यसो हो यो हो तरिका भनेर चाहिँ नि सहमतिमा लैजानुपर्ने ठाउँमा चाहिँ दमन गरेर राज्यले जुन किसिमको चाहिँ नि अब त्यो केबल कार विस्तार गर्नेको पक्ष लिएर एक खालको चाहिँ नि दमन गरेको भन्ने नै हामी बुझिरहेका छौँ र त्यही नै देखिएको छ, त्यो गरेको छ। यो चरित्रले चाहिँ लोकतान्त्रिक चरित्र झल्किँदैन र यो खालको गतिविधि आफ्नै नागरिकलाई गोली हान्ने किसिमको गतिविधिलाई चाहिँ पूर्ण रूपमा तपाईँको चाहिँ नि निस्तेज गर्नुपर्छ। त्यो खालको गतिविधिको विरोध र भर्त्सना हुनु जरुरी छ, त्यो भन्न चाहन्छु। हाम्रो चाहिँ नि बिघौँ बिघा सिमानाहरू मिचिएको कुराहरू छ होइन, त्यो सिमाना मिचेको ठाउँमा गएर गोली चलाउने हो बैरीलाई चलाउने नै पर्दाखेरि, तर आफ्नै देशको नागरिकलाई चाहिँ जसको ट्याक्सबाट सरकार चलेको छ, जसको ट्याक्सबाट चाहिँ नै कर्मचारीदेखि लिएर जनप्रतिनिधि सबैले आफ्नो तलब भत्ता बुझेको छ र तिनै जनता, तिनै नागरिकको मतबाट, भोटबाट चाहिँ सरकारमा पुगेको छ। त्यस्तो सरकारमा पुगेको मन्त्री होइन, प्रधानमन्त्री, गृहमन्त्री लगायतका तपाईँको चाहिँ सरकारमा बस्ने, निर्णायक तहमा बस्ने मान्छेले त्यो खालको चाहिँ नि कृत्य गर्नु हुँदैन। त्यो अत्यन्तै निन्दनीय, अत्यन्तै तपाईँको पाशविक अपराधको रूपमा मैले चाहिँ लिएको छु र यहाँहरू सबैजनालाई चाहिँ नि यो घटनाको विरुद्धमा आफ्नो चाहिँ मतहरू राख्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। यस्तो तरिकाले हुँदैन। कसैको धार्मिक आस्थामाथि, कसैको मौलिक सांस्कृतिक आस्थामाथि धावा बोल्ने किसिमले कुनै किसिमको तपाईँको चाहिँ विकास, त्यहाँका चाहिँ स्थानीयको विरोध हुँदाहुँदै, चर्को विरोध हुँदाहुँदै विकास गर्छु भनेर चाहिँ दमनकारी कदमहरू चालिनु हुँदैन। त्यो गर्यो भनेदेखि चाहिँ तपाईँको ठुल्ठुला घटनाहरू, दुर्घटनाहरू घट्न जान्छन्, जुन चाहिँ अहिले देखिएको छ। मलाई लाग्छ डेढ महिना, एक महिना डेढ महिना अगाडि पनि काटाकाट भएर चाहिँ नि होइन सरलै मान्छेहरू लडिराखेको है, पुरै रगत बगिराखेको देखियो। त्यो पनि अत्यन्तै तपाईँको निन्दनीय घटना थियो र अहिले अब गोली नै चल्ने स्थिति आयो। अब अहिलेसम्म ज्यान गएको भन्ने चाहिँ छैन, अब यस्तै तरिकाले गर्ने भनेदेखि त्यहाँनिर ज्यान जाने कुराहरू आउँछ, अङ्गभङ्ग हुने, गम्भीर चोटपटक लाग्ने त भइ नै सकेको छ।